हेलो साथीहरू, के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ होला है? हामी पनि एकदमै सन्चै छौँ, होइन भान्जा?
अँ, सन्चै छौँ।
अनिखेर अहिले चाहिँ हामी डिएसएल लिन जाँदैछौँ। गाउँको एउटा दाइको चाहिँ डिएसएल रहेको छ। त्यहाँ दाइकै एउटा चिनेको मान्छेलाई चाहिँ डिएसएल दिनुभएको रहेछ दाइले। अनि त्यसपछि मलाई चाहिँ अहिले भर्खर, अहिले चाहिँ बेलुकाको त्यस्तै 6:30 भइसकेको छ। अनि दाइले चाहिँ मलाई फोन गर्नुभयो, भाइ त्यहाँ मैले एकजनालाई डिएसएल दिएको छु यो ठाउँमा, यहाँ दुधौली हो, त्यहाँनिर पसलमा बसिरहनु भयो होला ऊ दाइ, त्यहाँ गएर चाहिँ मेरो डिएसएल मैले दिएको छु, फोटो खिच्नलाई लिएर जानुभएको थियो, डिएसएल लिएर आइज भनेर भन्नुभयो दाइले। अनि त्यसपछि म र भान्जा चाहिँ त्यही डिएसएल लिनलाई अहिले जाँदैछौँ होइन गाइज। डिएसएल लिएर आउने हो, एक दुईवटा फोटो खिच्ने हो, ड्याङ ड्याङ लाएर होइन, भिडियो नि बनाइदिने हो डिएसएल लिएको उपलक्ष्यमा दाइलाई भनेर होइन, डिएसएलबाट बनाइदिने हो होइन, होइन अनमोल? ल डिएसएल लिन जाँदैछौँ। दाइको त्यो डिएसएल चाहिँ दाइले अस्ति नै पनि कुरा गर्नुभएको थियो, मलाई भन्नुभएको थियो भाइ मसँग डिएसएल छ, जापानबाट पठाइदिएको हो मलाई डिएसएल, म पनि अब कन्टेन्ट बनाउँछु भन्दै हुनुहुन्थ्यो दाइले। अनिखेर भाइ तँ पनि जोडिनुपर्छ है भन्दै हुनुहुन्थ्यो दाइले है मलाई चाहिँ। अनि अब दाइसँग पनि जोडिएर चाहिँ एक दुईवटा भिडियोहरू चाहिँ बनाउनु पर्ने छ भनेर सोचिरहेको छु, एक दुईवटा कन्टेन्ट होइन बनाउनु पर्ला दाइसँग मिलेर। अनि है गाइज अहिले चाहिँ अब डिएसएल लिन चाहिँ जाँदैछौँ। दाइ पो पसलमा हुनुहुन्छ कि हुनुहुन्न? डिएसएल पनि एकदमै राम्रो छ क्या, खतरा छ डिएसएल पनि, दामी आउँछ क्या फोटोहरू पनि। अहिले अब तपाईँहरूलाई चाहिँ चट्टसँगले त्यहाँ दाइबाट पुगेर चाहिँ चट्टसँगले चाहिँ होइन तपाईँहरूलाई म डिएसएल त्यहाँ दाइले दिनुहुन्छ, अनि त्यसपछि चट्ट लिएर आउने हो। अहिले भरे बेलुकातिर एउटा सानो कन्टेन्ट बनाउनु पर्ला दाइलाई भनेर डिएसएलबाट क्या, दामी आउँछ नि त होइन डिएसएलबाट त, जे भए पनि होइन। डिएसएल भनेको डिएसएल हो नि होइन, मोबाइलको यो अब जस्तै कि होइन मेरो यो पनि अब क्वालिटी हुन्छ, त्यही हो, क्वालिटी चाहिँ त्यसमा हुन्छ एउटा, त्यो हो होइन फरक भनेको, अलिकति राम्रो क्लियर आउँछ, राम्रो देखाउँछ नराम्रो चिजलाई पनि होइन, त्यो एउटा क्वालिटी त्यो डिएसएलमा चाहिँ। नत्र भए त हामीले गरेको कुराहरू बोलेको कुराहरू त फोनबाट पनि सुनिहाल्नुहुन्छ, देखिहाल्नुहुन्छ तपाईँहरूले होइन। डिएसएलबाट भनेको त्यही हो क्या, फरक भनेको चाहिँ एउटा राम्रो फोटोहरू भयो, भिडियोहरू बन्छ होइन, राम्रो कुराहरू देखाउँछ होइन। टाढाको यताबाट जाउँ न, तपाईँको टाढाको कुरालाई पनि नजिक होइन, नजिकबाट एकदम क्लियर देखाइदिन्छ, त्यो हो क्या एउटा फरक होइन। डिएसएल भने डिएसएल हो नि, कम्पेयरै गर्न मिल्दैन नि फोनसँग त होइन, अलिकति जस्तो लाग्छ मलाई चाहिँ। सायद अब भनौँ चाहिँ के हो भन्दा नि, कहिले आफूले त्यो फिल्डमा चाहिँ कामै गरेको छैन क्या, त्यो चिजलाई चाहिँ मैले चाहिँ युजै गरेको छुइनँ क्या है, त्यो चिजलाई युजै नगरेर पनि हो कि सायद अरू पनि केही होलान् होइन पाटाहरू, त्योभन्दा राम्रा चिजहरू पनि, तर मैले अहिलेसम्म युज देखेको अनुसारले चाहिँ त्यही डिएसएलले मोबाइलभन्दा चाहिँ बेस्ट लागिरहेको छ क्या मलाई चाहिँ है। अब जाँदैछौँ गाइज होइन, अब गएर दाइसँग मागेर। गाइज होइन म चाहिँ यहाँ बजारभित्र आइसकेको छु। अब ठ्याक्कै अब धेर छैन, अब ठ्याक्कै एक मिनटमा म दाइको पसलमा पुग्छु। बजारभित्र आइसकेको छु। अब त्यहाँ दाइको पसलमा आइपुग्ने बेला भयो, त्यही दाइ क्या जोसँग चाहिँ डिएसएल हाम्रो गाउँको दाइले दिएको थियो, उहाँ दाइबाट चाहिँ अब हामी पुग्ने बेला भयो। यस्तो छ है बजार, दुधौली बजार, दुधौली बजार हो है यो चाहिँ। ठ्याक्कै यहीँ छेउमै हो। पसल बन्द छ है क्या, छैन क्या हो मान्छे, छैन कि छ कि छैन, छ जस्तो पनि लाग्छ, छैन जस्तो पनि लाग्छ। रहेन रहेछ भने त बिजोक हुन्छ नि त फेरि, यत्रो बाटो आएर होइन, यत्रो बाटो आएर चाहिँ फेरि भेटेन भने
के भने?
ल यहाँ दाइबाट चाहिँ आइसकेको छु। यहाँ दाइ कहाँ हुनुहुन्छ?
के कुरा हो?
दाइसँग भेट्नुपर्ने थियो, क्यामेरा डिएसएल।
हजुर, अहिले लाने। ए, दाइ आउँदै हुनुहुँदो रहेछ। यहाँ दाइको पसलमा चाहिँ म आइपुगिसकेको छु गाइज होइन। अब दाइसँग डिएसएल मागेर चाहिँ म लिएर जाने। उहाँ नै हुनुहुन्छ। यहाँ आउनु सक्नुहुन्छ। यहाँ के के पाइन्छ दाइ?
के को?
यहाँ के के पाइन्छ भन्नु यहाँ पसल?
सम्पूर्ण मेसिनरी पाउँछ, सब मेसिनरी A to Z machinery पाउँछ।
ए।
हाम्रो भनौँ न दुधौलीमा।
ए, यहाँ हरेक चिजहरू तपाईँ पाउनुहुन्छ, जस्तै कि लिएर पङ्खादेखिको लिएर चाहिँ होइन, एसीदेखि लिएर मिसिनदेखि लिएर मिलदेखि लिएर के के छ यहाँनिर सबै सबै थोक पाउनुहुन्छ।
सबै पाउँछ भन न।
भनौँ न एउटा यो के के पसल भन्छ यसलाई?
महाराज देवी सेन्टर।
ए, महाराज देवी सेन्टरमा चाहिँ तपाईँहरूले दुधौलीको होइन, यहाँ चाहिँ सबै थोक पाउन सक्नुहुन्छ। ल सार्नु न।
सहयोग मनसार।
आउनु पर्दैन।
कति खिच्नु भयो त दाइ?
के फोटो?
आज फोटो कति खिच्नु भयो?
फोटो त खिचेको
खिच्ने, ए खिच्ने आएन? ए, त्यस्तो पनि हुन्छ त नि।
धेरै त खिचेन, अलि खिचेँ। त्यो क्यामेरा ल्याऊ, यो क्यामेरा ल्याऊ। त्यो कति भोलि खतम हुन्छ त्यो ब्लग त?
हजुर, मेरो कन्टेन्ट
तिम्रो कन्टेन्ट सकिन्छ भोलि।
भोलि अँ खतम गर्नु पर्यो नि।
जसरी गर गर मलाई पछि मलाई दिऊ है।
हुन्छ त।
अहिले भाइलाई भन्दैछु चार्जर राख त, अनि फेरि बिर्सिन्छ, फेरि चार्जर दिँदैन।
चार्जर दिनु।
खिचेको छैन मैले 10 15 20 50वटा खिचेँ होला समथिङ।
ए।
समथिङ।
50वटा त खिच्नुभयो। ल 50
मैले अल्ट्राबाट खिच्नु पर्ने थियो, अल्ट्राबाट खिचेन नि।
हो र?
अल्ट्रा थियो, अल्ट्राबाट खिचेन नि।
ए ल ल ल, दाइले चाहिँ 50वटासम्म चाहिँ म्याक्सिमम् दाइले खिचे भन्नुभएको छ होइन।
फोटो खिच्नु भयो।
खिच्नु पनि भयो होला दाइ, त्यत्तिकै अब फोटोमा इन्ट्रेस्टेड मान्छे जस्तो लाग्छ मलाई होइन। होइन दाइ?
हो।
तपाईँ उहाँ चाहिँ अब एकदमै फोटोमा इन्ट्रेस्टेड मान्छेले त अलिकति हुन्छ नि त, एउटै पोजमा चाहिँ दुई तिनवटा पनि जान्छ क्या घरिघरि। त्यो अब आफूलाई के मिलेन जस्तो लाग्छ, राम्रो त हुन्छ, अब एउटै मात्रै भए पो ए राम्रो छ ल ल भन्नुहुन्थ्यो। अब आफूसँग त्यो भएपछि होइन दाइ, खिचिराख्नु मन लाग्छ क्या त्यो कुरा, त्यस्तो हुन्छ। ल दाइको पसल चाहिँ एकदम खाँदाखाँद खचाखच छ। ए मिलहरू छ यहाँनिर,
कसरी बोल्नु?
एसीहरू छ है, देख्न सक्नुहुन्छ पङ्खाहरू। अनमोल यो चार्जर बोक त। के छ बाबु, ठिक छ? दाइले चाहिँ यसरी आज खिच्नु भएको फोटोहरू चाहिँ हाल्दै हुनुहुन्छ, फोनमा तान्दै हुनुहुन्छ।
मैले फोटो खिचेको यस्तो हो।
खोइ कस्तो? ए ल, एकदम बबाल, एकदम रफ्तार खिच्नु भएको छ दाइले, देख्न सक्नुहुन्छ गाइज होइन। ल कहाँ जानुभएको थियो दाइ?
सिमसार।
सिमसार? ए एकदम राम्रो आएछ दाइ, एकदम राम्रो। खतरा निकाल्नु हुँदो रहेछ नि त। एउटा अब क्यामराम्यानमा पनि एउटा भर पर्छ क्या होइन त? क्यामेरा मात्रै ठुलो कुरो होइन नि त, खिच्नु पनि त ठुलो कुरो हो नि त। त्यो कुन तरिकाले खिच्छ होइन।
मिलेन।
यही यो क्यामेराबाट चाहिँ खिचेको फोटोहरू हो।
फोटो खिचेको हो, फोटो खिचेको हो।
दाइले अब तान्दै हुनुहुन्छ। क्यामेरा चाहिँ यहाँ रहेको छ। चार्जर देखाउ त। चार्जर यहाँ छ, भान्जालाई बोक्न दिएको छ। हाँस्दियो त। ल गुड।
यो फोटो सब उडाइदिनु ल।
हजुर
म उडाइदिनु, तिमी उडाइदिन्छौ?
फोटो उडाइदिनु?
अँ।
ए हुन्छ। त्यो पनि तानिएर गयो दाइ त्यहाँ?
यस्तो त मैले कपी गरेन कि मुभ गरेन कि, कपी गरेँ क्या।
ए ए
मुभ गर्नु पऱ्यो, मुभ गरेन क्या।
ए हो, हुन्छ। ल कसैलाई चाहिँ यो फोनको चाहिँ नाम थाहा छ भनेदेखिको भनिदिनु होला गाइज होइन, यो कुन फोन हो ल।
कमेन्टमा भनिदिनु होला यो फोनको नाम चट्ट लाएर कसले भन्न सक्नुहुन्छ। एकदमै भिआइपी खालको छ, एकदम भिआइपी फोन हो यो पनि। दाइ कुन फोन हो भिआइपी खालको अलि? यही होइन?
अल्ट्रा 24 6।
यो एकदमै भिआइपी खालको फोन छ होइन गाइज। ल कसले भन्न सक्छ यसको नाम भनिदिनु होला। भयो दाइ?
एउटा मेमोरी यसको लागि एउटा मेमोरी थियो मेरोले, यो मेमोरीलाई पनि दिइदियो भने सजिलो, उसले काम पनि गर्दै गऱ्यो। मेमोरी एउटा एक्स्ट्रा छ मेरो, एउटा एक्स्ट्रा छ। यो 4 जिबी रहेछ, त्यो कति जिबी रहेछ त्यो?
यो? ल गाइज, दाइसँग चाहिँ मैले यसरी क्यामेरा लिइसकेको चाहिँ क्यामेरा चाहिँ यसरी लिइसकेको छु मैले। भान्जा र म चाहिँ अब फर्किँदैछौँ है गाइज। दाइले पनि भन्नुभयो क्यामेरा एकदम राम्रो छ है भाइ। त्यो झ्याप्पै रात परिसक्यो, अब घर जान पनि पुरै डर लागिरहेछ, पुरै फिलिङ होइन, होइन भान्जा? पुरै फिलिङ डर पनि लागिरहेछ, त्यही पनि अब जानुपर्छ है। दाइले अब पठाउनु भएको हो, त्यही भएर आइदिएको हो, नत्र भए त आउँदैन थिएँ। ल जाँदैछु अब राति राति, रात पऱ्यो क्या झ्याप्पै। अब एकछिन त्यहाँ दाइको चाहिँ अब भिडियोहरू बनाउनु भएको थियो। भिडियोहरूदेखिको लिएर चाहिँ फोटोहरू जति पनि उहाँले चाहिँ खिचेकोदेखि लिएर बनाएकोदेखि लिएर त्यो सबै अब उहाँले चाहिँ डाउनलोड गर्नुभयो होइन। त्यो गर्दाखेरि चाहिँ अलिकति फेरि त्यहाँ पनि टाइम लाग्यो, अनि त्यो भएको कारणले अलिकति रात झ्याप्पै परिदियो है। ल अब हामी चाहिँ फर्किसक्यौँ गाइज है। ल क्यामेरा हामीले दाइसँग लिइसकेको छौँ, अब हामी घर फर्किँदैछौँ। अनि अब चाहिँ के लाभ उयो छौ खै चार्जर?
चार्जरको त्यो हुन्छ नि, त्यो फोटोहरू हाल्ने, त्यो नै खोइ।
के? के त्यो?
त्यो कहाँ फोटोहरू हाल्नु भएको थियो त अघि? हो त्यो।
तिमीसँग छ?
छैन।
ए छैन रे, फेरि मार्छ नि फेरि दाइले त्यो हरायो भने त। यो होइन गाइज, मार्छ त फेरि। ल गाइज, आजको चाहिँ होइन भ्लग चाहिँ यति नै रहेको छ। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ मेरो भ्लग कमेन्टमा छ्यास्स भनिदिनु होला है। अब कस्तो हुन्छ भन्दा अब एक्सपिरियन्स होइन, अब आफूले भर्खर भर्खर थालेको मैले पनि भ्लगहरू बनाउन, अनि त्यो भएको कारणले गर्दा अलिकति मिस्टेक भइदिन्छ। बोल्दा बोल्दै अलिकति के बोलिन्छ होइन, त्यो बोलेको कुराहरू अलिकति लयमा जाँदैन, कता कता के के भनिन्छ होइन, गलत कुराहरू पनि भनिएला होइन, के के मिस्टेकहरू भनिएला, त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले सच्याइदिनको लागि चाहिँ कमेन्टमा भनिदिनु होला। ल आजको भ्लग यति नै रहेको छ है। सब्सक्राइब गरेर जानु होला नयाँ हुनुहुन्छ भने। यति नै आजको।